पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपैयाँ क्षतिपूर्ति दावी सहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतको मुद्दा दायर भएको छ। प्राइम एचडी टेलिभिजनमा प्रसारित जनता जान्न चाहन्छन् कार्यक्रमले पुर्याएको क्षति बापत 10 करोड रुपैयाँ दावी गर्दै व्यापारी राधेश्याम खड्काले मुद्दा दर्ता गराएका हुन्। आफूलाई ठगको संज्ञा दिँदै धमलाले भदौ 17 गते काठमाडौँ जिल्ला अदालतमा फिरात पत्र दायर गरेका हुन्। कार्तिक 21 गतेका लागि पेशी तोकिएको दर्ता नम्बर 81 64 1022को मुद्दामा धमलाले टेलिभिजन कार्यक्रममा इमान विष्टलाई उपस्थित गराएर आफ्नो सार्वजनिक गाली बेइज्जती गराएको खड्काको दावी छ। झुटा कार्यक्रमको खण्डनका लागि प्रेस काउन्सिलमा निवेदन दर्ता गरेर पत्रकार आचार संहितामा कारवाहीको माग समेत गरेका खड्काले आफू विरुद्ध भएको गाली बेइज्जती उपरको क्षतिपूर्तिका लागि फिरात पत्र दायर गरेको उनका कानुनी सल्लाहकार अधिवक्ता अन्तराज लुइटेलले जानकारी दिए। प्रसारित कार्यक्रममा पीडित भनिएका व्यक्ति मार्फत आफूलाई गाली बेइज्जत गराउने उद्देश्यले राखिएको फिरात पत्रमा लेखिएको छ। पीडित भनिएकाले टेलिभिजनमा खड्कालाई आरोप लगाएका छन्। उहाँको स्कुल छ, उहाँको सहकारी छ, तर मेरो 1.5 करोड रुपैयाँ दिनुभएको छैन। फोनमा कुरा गर्दा 4 दिनपछि आउनु भन्नुहुन्छ, त्यसपछि 15 दिनको समय दिएर कुराउनुहुन्छ। मेरो पैसा खाएको खाए बनाइदिनु भयो। यस्तो अवस्थामा मलाई पुर्याउनु भएको छ, तर उक्त आरोप अवास्तविक, झुटो, फरेबपूर्ण व्यवहारको भएकोले सार्वजनिक गाली बेइज्जती भएको खड्काको दावी छ। उक्त कार्यक्रममा विष्टले खड्कालाई 100% ठग भनिएको ठोकुवा गरेका छन् भने धमलाले समेत विष्टकै बोलीमा लोली मिलाएको पनि फिरात पत्रमा उल्लेख छ। खड्कामाथि काम बापतको रकम नदिएको, मिडियाको पैसा तिर्न बाँकी रहेको आरोप छ। आरोपीले खड्काको कारण आफू पीडित भएको बताएका छन्। विष्टले लगाएको आरोपमा भनिएको छ, 3 वर्षदेखि चिनजान भएका व्यक्तिले मलाई ठूलो पीडा गराउनु भएको छ। मलाई रोडमा ल्याउनु भयो, उहाँको कारणले मलाई यस्तो अवस्थामा पुर्याउनु भयो। मैले काम गरेको पैसा समेत दिनुभएको छैन। कार्यक्रम प्रस्तोता धमलासँगै आगन्तुक विष्टले आफूलाई ठगको उपाधि दिएर गाली बेइज्जती गराएकोले मुलुकी अपराध संहिता 2074को दफा 305, 306, 307 समेतका आधारमा हदैसम्म सजाय गरिपाऊ समेत खड्काले माग गरेका छन्। समाचारको विश्वसनीयतामा प्रश्न उठिरहेको सन्दर्भमा अदालतमा पुगेको धमला विरुद्धको मुद्दाले तथ्यागत पुष्ट्याएको सम्बन्धमा विशेष अर्थ राख्ने अधिवक्ता लुइटेलको तर्क छ।